उनीहरू भेनेजुएलाको जंगलमा रिसर्चका लागि एनाकोन्डा समाउन गएका थिए, तर उनीहरूभन्दा केही मात्र टाढा पानीमा रहेको एनाकोन्डा पहिल्यै सतर्क अवस्थामा थियो। अनि जब उनीहरू आफ्नो बोटबाट नदीमा ओर्लिए तब एनाकोन्डाले उनीहरूमाथि लगातार हमला सुरु गर्यो। जसोतसो ती रिसर्चर आफ्नो बोटमा चढ्न त सफल भए, तर यता एनाकोन्डाले भने उनीहरूलाई आफ्नो शिकार बनाउने योजनामा थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमाजोन जंगलमा रहेका केही खतरनाक जीवहरूको बारेमा चर्चा गर्नेछौँ। Flesh eating piranha. Piranha 14 देखि 26 सेन्टिमिटरसम्म लम्बाइ भएको नरभक्षी माछा हो। त्यसको दाँत र चिउँडो यति बलियो र तिखो हुन्छ कि एकपटक मात्र कोही यसको नियन्त्रणमा आयो भने त्यसलाई सजिलै छोड्दैन। यसको निशानामा परेपछि या त यसले आफ्नो शिकारलाई मृत्युको मुखमा पुर्याइदिन्छ या त फेरि त्यसलाई नराम्ररी घाइते बनाएर छोडिदिन्छ। पिरान्हा माछाको हमलाको एउटा घटना सन् 2013 मा अर्जेन्टिनाको एउटा नदीमा भयो, जहाँ यी माछाको हमलाबाट 70 जना मानिस घाइते भएका थिए। ती सबैजना गर्मीको मौसममा नदी किनारामा मोज मस्ती गर्न गएका थिए। अचानक थुप्रै संख्यामा पिरान्हा माछाको झुन्ड आयो र नदी किनारामा रहेका मानिसमाथि हमला गर्यो। नदीमा रहेको एउटा केटाको खुट्टाको औँला नै गायब भएको थियो अनि बाँकी बचेका मानिस पनि गम्भीर रूपमा घाइते भए र उनीहरूलाई तुरुन्तै हस्पिटल भर्ना गर्नु पर्यो। Amazonian giant anaconda. अमाजोन जंगलको कुरा गरिरहँदा एनाकोन्डाको बारेमा उल्लेख गरिएन भने त्यो अधुरो हुन्छ। एमाजोनको जंगलमा रहने एनाकोन्डा दुनियाँको सबैभन्दा खतरनाक सर्पमध्ये एक हो। एनाकोन्डा यति खतरनाक हुने गर्दछ कि आफ्नो शिकार देख्न साथ त्यसलाई मृत्युको संघारमा पुर्याइदिन्छ। अनि यस्तै डरलाग्दो घटना केही खोजकर्ताहरूको साथ हुन पुग्यो। उनीहरू भेनेजुएलाको जंगलमा रिसर्चका लागि एनाकोन्डा समाउन गएका थिए, तर उनीहरूभन्दा केही मात्र टाढा पानीमा रहेको एनाकोन्डा पहिल्यै सतर्क अवस्थामा थियो। अनि जब उनीहरू आफ्नो बोटबाट नदीमा ओर्लिए तब एनाकोन्डाले उनीहरूमाथि लगातार हमला सुरु गर्यो। जसोतसो ती रिसर्चर आफ्नो बोटमा चढ्न त सफल भए, तर यता एनाकोन्डाले भने उनीहरूलाई आफ्नो शिकार बनाउने योजनामा थियो। पानीबाट फर्केर बोटमा चढ्ने बेला त्यसले उनीहरूमध्ये एक रिसर्चरको हात आफ्नो मुखमा फसायो। त्यसपछि ती रिसर्चर पीडाले छटपटाउन थाले। हुन त तिनैजनाको धेरै प्रयासपछि एनाकोन्डाले ती रिसर्चरको हात आफ्नो मुखबाट छोडिदियो, तर एनाकोन्डाको हमलाबाट ती तिनैजना नराम्ररी घाइते भए। कमिलाको खतरनाक आक्रमण। सानो कमिलासँग पनि कुनै व्यक्तिलाई मार्न सक्ने बल हुन्छ भनियो भने सायद तपाईँ विश्वास गर्नुहुन्न होला, तर यो एकदमै सत्य हो कि सानो कमिलाले पनि मानिसलाई मृत्युको संघारमा पुर्याउन सक्छ। त्यो कमिलाको नाम हो बुलेट एन्ट्स। बुलेट एन्ट्स दक्षिण अमेरिकाको जंगलमा पाइने कमिलाको एक प्रजाति हो। यसको टोकाई धेरै पीडाजनक हुने गर्दछ। यसको टोकाइको असर 24 घण्टाभन्दा पनि धेरै समयसम्म रहन्छ। यिनीहरू कति विषालु हुन्छन् भन्ने अनुमान तपाईँ यस कुराबाट पनि लगाउन सक्नुहुन्छ कि यदि एकपटक यसले टोक्यो भने उसको दिशामा समेत रगत देखिन थाल्छ। बुलेट कमिलाले टोकेपछि शरीरमा गोली लागेको जस्तो महसुस हुन्छ। यही पीडा महसुस गर्नका लागि American wild life expert Coyote Peterson अमाजोनको जंगलमा पुगे। त्यसपछि उनले जंगलमा रहेको बुलेट एन्टबाट आफूलाई टोकाए। बुलेट एन्टले टोक्नासाथ पिटरसनको शरीरमा भयानक पीडा हुन थाल्यो अनि केही बेरमै उनी बेहोस भएर जमिनमा लड्न पुगे। बुलेट एन्टको विष उनको शरीरमा तीव्र गतिले फैलियो, जसको कारणले उनको अवस्था धेरै नै खराब हुन पुग्यो। तर उनीसँग भएको टिमले उनलाई समयमै हस्पिटल पुर्यायो, जसबाट उनको ज्यान बच्यो, नत्र पिटरसनका साथ ठूलो दुर्घटना हुन सक्थ्यो। पिटरसनले त्यसभन्दा पहिला पनि आफूलाई थरीथरीका शिकारी जीवबाट टोकाइसकेका थिए। उनका अनुसार बुलेट एन्टबाट स्वयंलाई टोकाउनु उनका लागि सबैभन्दा खतरनाक र ज्यानमारा अनुभव थियो। डेडली केमन। केमन अमाजोन जंगलमा पाइने सबैभन्दा ठूलो शिकारी जनावर हो। त्यहाँ पाइने एनाकोन्डा, बुल सार्क र ज्यागुवर जस्ता खुङ्खार जीवले भन्दा पनि मानव आक्रमणको सबैभन्दा धेरै घटना क्रोकोडाइल फ्यामिलीसँग सम्बन्ध राख्ने केमनसँग हुने गरेको छ। भलै यो क्रोकोडाइल अन्यको तुलनामा धेरै लामो हुँदैन, तर यसको थुतुनो र दाँत तिनको तुलनामा धेरै नै मजबुत र शक्तिशाली हुन्छ। यदि एकपटक यसले आफ्नो थुतुनोको बीचमा कसैलाई फसायो भने त्यसको पकडबाट बच्नु कसैको पनि बसको कुरा हुँदैन। अनि यस्तै नै भयो एक 11 वर्षकी बच्चीका साथ, जसलाई एउटा केमनले मृत्युको संघारमा पुर्याइदियो। 7 जना बच्चाहरू ब्राजिलको रेन्डोनियनको एउटा दुर्गम नदीमा नुहाइरहेका थिए।
त्यही बेला एउटा केमनले बिस्तारै आएर ती बच्चाहरूमाथि आक्रमण गर्न थाल्यो। बच्चाहरू डरले चिच्याउन कराउन थाले र पानीमा यताउता हातखुट्टा फाल्न थाले। चिच्याहट सुनेर नजिकै रहेको माझीको दृष्टि ती बच्चाहरूमाथि पर्यो। त्यो माझी आइपुग्नुभन्दा अघि नै 11 वर्षकी बच्चीलाई भने केमनले आफ्नो थुतुनोको बीचमा च्यापेर पानीमा गायब भयो। धेरै खोज्दा पनि ती बच्चीको पत्तो लागेन। लगभग 24 घण्टापछि उसको शरीर पानीबाट बाहिर निकालियो, जसलाई देखेर त्यहाँ उपस्थित सबैजना डराए, किनकि त्यो केमनले बच्चीलाई पुरै शरीर रगताम्य बनाएको थियो अनि त्यसका तीखो दाँतका कारण बच्चीको अनुहार र शरीरमा धेरै गहिरा चोटहरू लागेका थिए। Deadly human. Caiman, anaconda र कमिला मात्रै यस्ता जीव होइनन् जुन एमाजोनको जंगलमा पाइने गर्दछन्। यहाँ त यस्ता नरभक्षी आदिवासीहरू पनि हुन्छन् जो बाहिरी मानवका लागि निकै खतरनाक हुने गर्दछन्। यहाँ रहने आदिवासीहरूको आफ्नै नियम र कानुन छ। तिनीहरू कुनै बाहिरी प्रजातिको हस्तक्षेप सहन सक्दैनन्। यदि कसैले यस्तो गर्ने प्रयास मात्रै गर्यो भने पनि उनीहरूले त्यसलाई धनुष र बाणको सहायताले मृत्युको घाटमा पुर्याइदिने गर्दछन्, चाहे त्यो कुनै भयानक जनावर होस् अथवा मानिस नै किन नहोस्। यस्तै घटना रियल्ली फ्रान्सिस केटो नामक एक व्यक्तिका साथ हुन पुग्यो। फ्रान्सिस केटोले त्यस क्षेत्रमा जाने दुस्साहस गरेका थिए। वास्तवमा यी व्यक्ति ब्राजिल सरकारको इन्डिजिनियस संरक्षण अभियानसँग आबद्ध थिए। त्यसैले उनी अमाजोनको जंगलमा बस्ने ती आदिवासी मानिसका बारेमा नजिकबाट थाहा पाउन चाहन्थे। तर जब उनी आदिवासी क्षेत्रमा पुगे तब कुनै मानिस आफूतिर आइरहेको देखेर ती आदिवासीले फ्रान्सिस केटोमाथि बाण वर्षाए। त्यसको केही समयभित्रै ती फ्रान्सिस केटोको मृत्यु हुन पुग्यो। ज्यागुवर इन्काउन्टर। अमाजोनको जंगलमा पाइने सबैभन्दा खतरनाक शिकारी जीवहरूमध्ये ज्यागुवर पनि एक हो। यो चितुवा प्रजातिको जनावर हो। ज्यागुवरको हमला यति खतरनाक हुने गर्दछ कि त्यसको हमलापछि कोही पनि बच्नु लगभग असम्भव नै हुन्छ। त्यसले आफ्नो शिकारमाथि शान्त ढङ्गले हमला गर्ने गर्दछ। यस्तै घटना योसी गेन्सबर्गका साथ पनि हुन पुग्यो। वास्तवमा योसी अमाजोनको जंगलमा यात्रा गर्न निस्केका थिए, तर उनी लगभग 3 हप्तासम्म जंगलमै फसे, जहाँ उनको सामना थरीथरीका सर्प र जंगली जीवका साथ हुन पुग्यो। तर उनको सबैभन्दा खतरनाक अनुभव चाहिँ ज्यागुवरको सामना रह्यो। जंगलमा हराएपछि योसी एक रात रुखमुनि बसेका थिए। त्यतिबेला उनको नजर केही दूरीमा शिकारको दृष्टिले हेरिरहेको ज्यागुवरमाथि पर्यो। त्यो ज्यागुवरले कुनै पनि क्षण उनीमाथि हमला गर्न लाग्दैछ भन्ने उनलाई लागिसकेको थियो अनि आफूलाई ज्यागुवरको हमलाबाट बचाउन योसीले वरिपरि आगो बालेर ज्यागुवरलाई तर्साउन सुरु गरे, ताकि त्यो आगोदेखि डराएर ज्यागुवर त्यहाँबाट भागोस् र आफ्नो ज्यान बचोस्। तर जसोतसो गरेर योसी त्यसलाई त्यहाँबाट भगाउन सफल भए र उनको ज्यान बच्यो। भेनमस स्नेक। अमाजोनको जंगलमा एनाकोन्डा बाहेक पनि अनेक प्रकारका सर्प पाइन्छन् जुन धेरै नै विषालु हुने गर्दछन्। तिनीहरूले डसेको केही क्षणमा नै मानिस मृत्युको मुखमा पुग्ने गर्दछ। अनि यस्तै अनुभव ब्रिटिस आर्मीको रिटायर्ड अफिसर एड स्टाफोर्डको साथ पनि हुन पुग्यो। स्टाफोर्ड पहिलो त्यस्ता व्यक्ति हुन् जसले अमाजोन नदी हिँडेर वारपार गरेको रेकर्ड बनाएका थिए। उनले यो काम सन् 2010मा गरेका थिए। स्टाफोर्डका अनुसार यो पुरै यात्रामा उनको 400 भन्दा बढी खतरनाक सर्पहरूसँग साक्षात्कार भएको थियो। तर उनीमाथि सबैभन्दा खतरनाक हमला अमाजोन नदीमा पाइने पिट भाइपर सर्पले गरेको थियो। पिट भाइपर धेरै विषालु सर्प हो। त्यो किङ कोब्रा सर्पभन्दा पनि धेरै विषालु हुन्छ। हुन त स्टाफोर्ड जसोतसो गरेर पिट भाइपरको हमलाबाट बचे, तर सबैको भाग्य यिनको जस्तो हुँदैन। सन् 2007मा त्यो जंगलबाट हिँडेर जाने एक 43 वर्षीय व्यक्तिलाई जंगलमा पाइने पिट भाइपरले डस्न पुग्दा तत्कालै ती व्यक्ति बेहोस भए, तर भाग्यवश उनलाई केही मानिसहरूले तुरुन्तै हस्पिटल लगे। समयमै हस्पिटल पुर्याउँदा उनको ज्यान बच्यो। Saved by monkeys. अमाजोनको जंगलमा अबको यो घटना चाहिँ हामीले माथि बताएको घटनाभन्दा बिल्कुलै फरक छ। एक 25 वर्षीय चिलियन टुरिस्ट माइकुल कोरोसिनो अकुना बोलिभियाको म्याडिडी नेसनल पार्कमा म्याक्स एडभेन्चर नामक टुर कम्पनीका साथ क्याम्पियन गरिरहेका थिए। तर अचानक उनले बाटो बिराए अनि अमाजोनको जंगलमा 9 दिनसम्म भौतारी रहे। यति दिनसम्म केही नखाएको हुनाले उनको इनर्जी लेभल धेरै खस्किसकेको थियो। साथै थरीथरी किरा फट्याङ्ग्राले टोकेको हुनाले ती जीवको विष उनको पुरै शरीरमा फैलिसकेको थियो, जसका कारण अब उनी कुनै पनि समयमा मर्न सक्थे। तर भाग्यले 9 दिनपछि उनको टिमले उनलाई फेला पार्यो अनि उनको ज्यान बच्यो।
जब उनलाई अमाजोनको जंगलमा 9 दिनसम्म केही नखाई कसरी ती शिकारी जीवहरूबाट सुरक्षित रह्यौ भन्ने प्रश्न गरियो, त्यसमा आकुनाले बताए कि आफूलाई 9 दिनसम्म जिउँदो राख्न सबैभन्दा धेरै मद्दत बाँदरहरूले गरेका थिए। ती बाँदरहरू त्यहाँ रहेका अग्ला अग्ला रुखमा चढेर उनका लागि फलफूल तल खसाल्ने गर्दथे र त्यसलाई खाएर अकुना आफ्नो भोक शान्त पार्थे, जसका कारण उनी 9 दिनसम्म जीवित रहन सके। हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।